राख्नु थाल्छ है हाम्रो तरकारी असल मजा जस्तो लाग्छ। मासु लगाउनु पर्ने रहेछ। असल यस्तो मेरो यहाँ छोराले मलाई हँसाउँदै आएको छ यहाँ। अब कानको ठुलो अब के गर्नु, असल खाली हुन्छ के त हुँदैन है। 6 बजी आयो भने त उठ्नु त उठ्नु टाइममा उठ्नु पऱ्यो नि त। उठ्नु कस्तो हुन्छ, हिजो बर्थडे लागेर केही छैन।
म त उठेको हो नि, तपाईँकै हो नि ढिलो गर्ने।
त्यही त
बिहान बिहान बियर खाँदा पनि तपाईँ है।
त्यही त। भिड छ भिड।
यहाँ बसेर टिकटक देख्छु नौली छु।
देख्नु हाम्रो यहाँ हाम्रो तता यहाँ छ, मजाले यहाँनिर त्यही भयो भने के हुन्छ राम्रो नि।
मलाई टिकटक बनायो भाइरल हुन्छ फेरि।
यहाँ फुल आफ्नोसँग छैन भने अर्कालाई लिऊ भनेको छु।
अनुसारले भाइरल जिता झेवाइ हिसाबमा छ है सायद हो।
यस्तो हातै दुख्यो, हातै यस्तो ल रहेछ त अब आउँछु कि हातै दुख्यो, हातै यस्तो थकित भएर आइयो। यस्तो अनुहार पनि हेर्नु न कस्तो थकेको हो, यस्तो हातै जम्मै दुख्यो जिउै। कति ल्याएको छु तरकारी, कम त ल्याएको छु त मैले। मैले माटो सामान पनि भेटाएर आएको, माटो सामान लिएर आएँ। मल्लीसँग दिदी बनाउनु भएर अनि हाम्रो यहाँ पक्का भाइसँग अब दिदीको बाहिर के कसो हुन्छ तपाईँहरूलाई अपडेट गरिदिन्छु। आज शनिबारको दिन फेरि रमाइलो गर्नुपर्छ नि त, शनिबार भनेको एक स्पेसल। आइपुगेँ ल भन्नुहोस् त हाम्रो दिदीकोमा।
कहाँ होला? फर्स्टमा चाहिँ तरुवा बनाएको हेर्दै हुँ।
सुरुमा तरुवा, सुरुमा तरुवा।
हेर्ने बनाऊ, म राति काइली बहिनीले बनाइदिएँ बुझ्यो। म त यहाँ
ल हाम्रो फुपूले टक्क बनाउनु भएको छ तरुवा। ल वा है
वा दामी है
करेलाको
है करेलाको मैले अघि साँच्चै करेला ल्याइदिनु लाग्थेँ, बिर्सेर होइन, बोकेर ल्याइदिनु पर्ने छ मेरो दिदीलाई।
करेलाको हो। होइन ठिक छ भाइ, यहाँ हिजो फुपूहरूले ल्याइदिनु भएको रहेछ। अनि यो तरुवासँग ऊ चाहिँ खाँदै गरौँ न त है, यसो बसेर खानु परेपछि के खाने?
के खाने दिदी, के खाने भन्नु दिदीको पछि पछि के खाने?
हजुर के खाने? मासु भात खाने। अब अरू त के खाने हो र, मासु भात अरू कि म यो खाने
साह्रै मजाको हुनुहुन्छ हाम्रो दिदी। जसलाई गङ्गा आन्टी कति मजाको हुनुहुन्छ भने साँच्चै मजाको हुनुहुन्छ कि दिदी, यति मजाको हुनुहुन्छ कि हाम्रो दिदी साह्रै मजाको क्या होइन।
के खानु?
धेरैलाई राम्रो फाइदा गर्छ नि त।
यहाँ कति देख्ने बित्तिकै दिदीलाई पकाउनु दिदी भनेको ल ल भन्नुभयो क्या।
मैले तपाईँले यहाँ केक यहाँ कपडा चाहिँ यस्तो गरेर लाएको छ, अब खिच्नु है भिडियो
अनि फेरि उहाँ केही नै हुँदैन, आफ्नो मान्छे घरमा त के डोपटा साडी लाएर बस्छ र लेङ्गा लाएर बस्छ त होइन, घरमा त्यस्तो हुँदैन मान्छे, जे छ त्यही हो।
भए पनि
ल फुपूले मलाई यस्तो मुङ्ग्रीले बनाइदिन्छु भन्नुमा त म त खाने हो, आफ्नो दिदीको माया पनि खान्छु।
अलि केलाइदिनु म बनाइदिन्छु।
ल अब म पनि केलाउँछु, म पनि ट्राई गर्छु।
त्यसो केलाउँदैन काट्नु हुन्छ, त्यो ट्यामलाई खान्छ कि त्यसो गरी त्यो सौँसे होस् न।
दिदीले टक्क काट्दै हुनुहुन्छ हो। यसो कति मजा, मैले कसलाई है फुपू यो भोर है मैले फुकाइ केला ठिक भयो जस्तो लाग्यो, मैले जानेहरू छु क्या मैले।
हो हो खै मैले त जाने नि आउँदैन मलाई फेरि यो।
ल हाम्रो दिदीले सधैँ ठ्याक्कै देखिहाल्यो, मलाई खानु मन लाग्यो भने चाहिँ मलाई जान्दै थिएन कि यो, त्यही भएर अब पकाएपछि हिजो आएर केक खानु नपाएन,
निम्बा खै ल्याउनु त
मैले रिसाएको दुईचोटि
आज आएर केक खाएँ भान्जीकोमा। भान्जीको हाम्रो प्यारी भान्जीको र स्वस्थ रहनु, मस्त रहनु मेरो भान्जी, निरोगी हुनु। अब यहाँ भान्जी आज ड्युटी जानुभएको छ, म चाहिँ यहाँ केक खाँदैछु।
लामाको आशीर्वाद लाग्नु मसिनो पानी।
ल हाम्रो बहिनीसँग गफ गर्दैछु यहाँ
भने त नउठ्नु म इलेक्सनमा जान्छु भनेको मान्छे यो थाहा छैन
है। यो के के बनाउलाई दिदीले फेरि ल हाम्रो फुपू र दिदीले होइन यस्तो बनाउँदैछ।
यो त धेरै हुन्छ कि के हो त्यसलाई त्यो त सब्जीले सब्जी
थुप्रो भयो त त्यो तेल।
अब दिदीले दिदीभाइको मोबाइल गर्नु पर्ला जस्तो आज दिदी है।
हजुर मुखबाङ बनाउने र
दिदीभाइको दिदीकोमा राख्नु क्या, दिदीकोमा राख्नु है।
माम खाएको बनाउने मुखबाङ। मैले यहाँ के खोजेँ बिर्स्यो, हत्तेरिका साइली रहेछ, बिर्स्यो बिर्स्यो। अब के खोजेँ धत्तेरिका साइली रहेछ भन्नु पऱ्यो। अब के गर्नु त यहाँ खेल खेल
रमाइलो त हाम्रो, रमाइलो हुन्छ हाम्रो यहाँ गङ्गा दिदी, हामी यहाँ रमाइलो हुन्छ नि यहाँ।
हामी त भव्य तव्य रमाइलो।
यो भात यस्तो के गर्यो खाना?
छाता चाहिँ कम पनि अलिक अलिकति ठिकठाक अनि
नुन त सरा पनि खाँदैन मोमो।
ठिकै
मजाले के नुन अलिक कडा भएको।
यहाँ टक्क ल्याउनु भएको छ। फुपाजु यता, फुपाजु
आफू आज यता अचार, यो बिचार प्लास्टिकको, यो केही छैन सन्चो।
फुपाजु यता अचार, यता खानेकुरा, त्यो विचार, यो कोक, यो स्प्राइट। आज शनिबार त दह्रो बनाउनु भयो त।
तपाईँ हाल्ने कि त्यो म हाल्ने? अब मैले के भन्नु अनि चुपचापले बस्यो
ल हामीले यस्तो मजाले खाँदैछौँ। दिदीले मजाले दिदी टक्क स्प्राइट
मजाले। कस्तो कल खानु मलाई है।
है। मान्छे त बेसरी राम्री हाम्रो लोसाङ्री
मेरो अनि किन कसैले बोकेर
त नमस्ते।
लोसाङ्री लोसाङ्री।
नमस्ते
तपाईँलाई त म चिन्छु गरेँ नि, म त गङ्गा दिदी त गङ्गा दिदी को खोका बनाएर
अनि ल न यस्तो पनि हुन्छ त। हेर्नु त यहाँ भद्रगोल पार्टी लु बस्नु हुन्छ बहिनी यस्तै छ।
ल हाम्रो एन्जल दिदी आइपुग्यौँ। हाम्रो दिदी प्यार दिदी गायिका एन्जेला
नभने त्यो गाईका साईका
अनि गायिका छोरीको यो छोरी यहाँ एन्का।
अब मैले पकाउँछु नि।
मेरो मधु मामाको च्यानललाई के गर्नु? लाइक गर्नु, सब्सक्राइब गर्नु भन्छ।
छोरी भन्नुहोस् त।
कहाँ बोल्छ? बोल्दै बोल्दै मुखै छैन, बोल्दैन के मैले भन्यो भने।
दिदी त म पकाएर आउँछु।
होइन होइन बहिनी होइन
त्यो खुर्सानी नि हेर्दै टने लाग्यो होला नि कति मजाको।
अनि
ए अब त खाना खाएको यो खाना हामी बिहानको 9-10 बजे खाना।
खाना ल कति बजे खाना यो? बिहान कि बेलुकाको? जात कति बेलाको जातले?
अब भन्नै पऱ्यो नि है।
आज हाम्रो भातको ठेगान छैन।
9-10 बजेको खाना है यो चाहिँ।
हामी यहाँ कति बजे?
ल भन्नु न, घडी हेर्नुपर्छ क्या कति बज्यो।
12-1 बजे 3 बजे खाना हुँदैछ। यो खानाको कुरा गरौँ हाम्रो होइन।
ल
खाना आइसक्यो, खाना आइसक्यो।
ए फुपू
म नखाने झोल दाल हालेर
के को झोल त्यो? नमस्ते भान्जी।
आमालाई
ल एन्जेला दिदीले कोक हाल्दैछ हाम्रो एन्जेला कुमारी भान्जी बिचरा र मेरो भान्जी। ह्याप्पी बर्थडे टु you भान्जी।
Thank you मामा।
ल तपाईँ र म भ्लग एउटा ल्याऊ, मोबाइल ल्याऊ, भात खाएको भ्लग हाल्ने रे
ल हाम्रो दिदी
आमा भ्लग बनाउनु
भने
क्या तगडा है आमा कि
ल हाम्रो आमा, हाम्रो दिदीको गाँजीको आमा भान्जी पुकुली मै कति नराम्रो छ्या मान्छे मात्रै राम्रो बानी व्यवहार। मामाको च्यानललाई के गर्ने भन्ने रे?
गान
भन्नु त
छैन,
झोल ए
सब्सक्राइब
अब बोली आउँदैन।
गर्ने त ना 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 ना
नखाने भन्छ। मैले दाल हालेको म खाँदिनँ, म धेरै चिल्लो खाँदिनँ।
अब फुपू
फुपू खानु न।
हजुर ए खाइरहेको छु त,
खानु खानु। फुपूले के, फुपू म कस्तो छु रे?
एकदम राम्रो छ, जस्तै छ।
भिडियो बनाउँदा यहाँ बाहिर म भात खाएको नजुझाउने भनेको क्या, सेम सेम नबनाउने भनेको।
त्यो छ र यो त्यो अर्जुन दाइले जस्तै हो क्या, ज्वाइँको ओठ ढाँट्छ भन्छ नि त उसले, अर्जुन दाइले यसले उसको बुहारीको ओठ ढाँट्छ क्या जहिले पनि।
हेर्दा हेर्दा बेइज्जत गरायो
एकदम बेइज्जत छ नि मेरो दिदी। कहिले जिन्दगी मेरो भाइ यति राम्रो, मेरो भाइले यस्तो गर्छ, कहिले जिन्दगी त भाग्यमै नै त्यो यस्तो सोझी बुढी पाछ भन्छ क्या जहिले त्यसले। यो नि
होइन त्यो यस्तो नि त कुनै दिन भनौँला नि त। त्यो त विचार सुनको विचार कसैले गर्छ, मान्छेको विचार मान्छेले गर्छ के।
बेहोरा दिदी उसको बुढाको आएको उदाहरण के छ थाहा छ?
हो नि।
उसको बुढाको आएको चाहिँ त्यो मर्द जस्तो हुनुपर्छ, मर्द भनेको केटा मान्छे त्यो जस्तो हुनुपर्छ बिहा गरेर भने उसको बुढा चाहिँ भन्ने।
होइन यस्तो नि त। अब किन बेगामा हुन त छोडेको कुरा।
आमा के रे?
कलर गर्दैन अस्ति।
ए आमा के भने? आमा के नेवारी हो? होइन होला,
हो त,
होइन लाग्यो
आमा त मगर जस्तो देख्छ,
आमा नेवार्नी हो मेरो,
बाबा मगर।
त्यही भएर मलाई माया लाग्यो होला।
मगर हो, मगर बाउ मगर हो मेरो।
मगरले
एनिका
हाम्रो आमा कति के छ हाम्रो गङ्गा
होसियार मगर त
ल
फेरि के गर्छ के गर्छ,
नातिनी, अब नातिनी यस्तै, नातिनीहरू यस्तै हुन्छ के बुढीमा हो।
आमालाई त टाउको छोपेर ल्याइदियो नि।
आफैले झिक्छ आफैले ल्याउँछ।
हाम्रो आमा सेक्सी छ नि, हाम्रो कपाल कति राम्रो छ अहिले, एस कलर छ हाम्रो आमा। आमा कपाल देख्नु त एस कलर देखेन।
एनिका
नकले नकले नकले।
एनिका एकदम नयाँ सुधार।
तपाईँ नेवार
म नेवार त हो नि।
जाति
के अरे एन्जेल, यो एन्जेला थकालीको छोरी उसले के भन्छ, मेरो दाजुभाइको अनुहार परेको उनीहरू मेरो माइती भन्छ
मगरको छोरीहरू त मगर गुरुङको छोराछोरी त नेवारलाई मनपर्ने त्यसै भइगयो नि। ए सबै मलाई थाहा छ।
है। मैले त बाउनी भनेर बाउनी ल्याएको, मैले
नेवारको मगरको छोरी त देखिनै चाहिँदैन।
त बाउनी ल्याएको। ल ल इन्दिरा दिदीको आएर मोमो खान लाग्छु। दिदीलाई हिजो गङ्गा दिदीका साह्रै रमाइलो भयो। शनिबार देखि मनाइयो, भान्जीको बर्थडे पनि मनाइयो। म चाहिँ इन्दिरा दिदीको आएको छु, मोमो खान लाग्यो। दिदीले मोमो खा भाइ भनेर मोमो खान लाग्यो।
रातो मोमो, मोमो यहाँनिर मोमो मिठो त।
सबै झगडालु भएको छ यो बच्चा, किन होला, के नराम्रो लागेको छ कि हो?
साह्रै मिठो मोमो।
लिले लिए है, मलाई त एकदम गाह्रो भएछ यहाँ नानीले गर्दा नि, यहाँ नानीलाई टाइम दिन पाइनँ भनेको। कहिले दिने भन्थ्यो, म त त्यो 4:30 भन्दा त घट्दैन भन्थ्यो।
एन्जल दिदीकोबाट घर आएँ, अब तरकारी यसो बनाउनु लाग्छु, अन्डा करी। ल मैले कोरेसम्म गोर्मेला कोरेँ, प्याज काटेँ, अब एउटा अन्डा करी बनाउँछु। यस्तो ग्रेभी बनाएँ, अनि हाल्छु अन्डा चाहिँ यस्तो भुजिया बनाइदिन्छु, अल्छी लाग्यो। ल यस्तो बनेको छ अन्डा करी। हेर्नु त, कम लाग्नुपर्छ। चन्डा बेलुका हालिदिएको ट्याक्क लाएर। ल म चाहिँ खाना खान्छु यति बनाएर। कस्तो लाग्यो तपाईँलाई भिडियो, छोटो मिठो video. Bye bye, take care, God bless you सबैजनालाई।